म अहिले होइन, म गरिदिइहाल्छु नि।
यहाँ सिन के भयो भने यो पुरानो बाँस हामीले लिङ्गो चेन्ज गर्नुपर्छ क्या, त्यो भाँच्यो क्या मकेर।
यो लगेर यो हाम्रो है यो।
पूजाको सेटअप रेडी छ। आज घर पूजा, यो लिङ्गो चेन्ज हो। बाँस चाहिँ सानो भएछ है, यस्तो छ होइन, यस्तो छ होइन।
छाता पनि बोका, पानी परिहाल्छ कि।
यो
गाली सराप त बगाउनु पर्छ नि हौ। गाली सराप
सिन यस्तो छ, पुरानो लिङ्गो। यो बरु लामो रहेछ, खिनौटे भयो भने त्यो भाँच्यो क्या,
अँ होस्, अर्को साल चाहिँ यही गर्ने। त्यहाँ हाम्रो गाउँमा छ कि एउटा ठुलो,
यो मकेर भाँच्यो क्या। यो चाहिँ सेट गर्नु पर्ने, अहिले पुजारी आएर सेट गर्नु है।
त्यही त पैसा मलाई ढुक्कै भएको होला सघाइ उयो।
ल है त, अब ग्यास लाग्यो खोलातिर गाली सराप पकाउनु है त। यसमा होम स्विट होम हाम्रो येप्लिङ यो अहिले आएर सेटअप गर्ने। अब त कुमारीले पनि सघाउनु जाँदैछ। कुमारी भन्नाले यहाँ ब्याजमुरु लिएर बसेको हाम्रो साली, साली किन भन्दाखेरि ऊ पनि एउटै थरी हो क्या, मेरो वाइफ र ऊ, त्यही भएर चाहिँ है त। सो यो चाहिँ मेरो काउ हो, काउ गौमाता। गौमाताले झिँगाले ल्याङ हान्दो रहेछ। चर्ने ठाउँको पनि अभाव है भन्दा पनि हुन्छ अहिलेसम्म चाहिँ यस्तो छ। सो हामी चाहिँ पहिला सबैजना दाजुभाइ मिलेर पूजा गर्थ्यौँ, त्यो अनुसार एक घर, दुई घर, 3 4 5 6 घरै हुन्थ्यो फुपूसँग। अब यो चाहिँ मूल घर हो, त्यहाँ देख्नु भइरहेछ त्यो लिङ्गो धुजा धुजा भएको छ, चेन्ज गरेको छैन है।
राखेको राखेको अर्का
डलर त अब
के के स्वाद मेरो चाहियो ब्रो? अब
हात सार धान ठिकठिकै हुँदैछ। अब यसरी काट्नु छ।
यहाँ चाहिँ के अरे हवन कुण्ड यहाँ रहेछ।
अब तयारी हुन्छ, जाँदा हुन्छ। अब एकजना उता जाँदै गर्दा हुन्छ त, बाँसहरू काट्दै गरौँ न।
अब बाँस काट्दै गर्नु।
कहाँ
ल ठाउँ बनाउँदै गर्नु ल। बाँसहरू लिङ्गो तिनवटा काट्ने होइन, अब पुल बनाउँदै एउटा बाँस काट्ने होइन।
हिँड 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 कोदालो लिएर हिँड आइज त।
स्याहारो योमा अहिलेको मोबाइल जेनेरेसन
गेममा।
ठुटो गेमर। यो पूजाको सेटअप छ, यो बाहिर निकाल्छन् होला। के के चाहियो?
अब धागो सेट टोटालाको चाहिँ
त्योहरू यता सेटअप रहेछ हवनको। अन्त
भरे एउटा बगाउने एउटा ढङ्ग।
सब एक्टिभ। वेदर चाहिँ यस्तो छ, इनएक्टिभ है, पानी पर्ला जस्तो छ। मग्नी फुपू वेदर चाहिँ यस्तो छ, पानी पर्ला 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 जस्तो छ। अब केही खाएको छैन, यिनीहरूले त चाहियो। त्यो नेपालको अलिक चलन इनर्जी भन्ने एक्सट्रिम भन्ने जो चाहिँ विदेशमा छ थाहा छैन। अर्को रेडुल खोजेको छैन रहेछ त्यो ओरिजिनल। फेरि त पूजा राम्रो गर्ने अब।
मेरो साली यता हात चाहिँ नफिजाऊ है अरू
सबै खुल्लै छ, तपाईँ आफै गएर आफै राजा।
हरायो भने मसँग चोर पाउँछ है, हराउँदैन।
भ्लगमा। मेरो श्रीमती, यता हाम्रो श्रीगुरुको छोरी, श्रीगुरुको छोरी।
सेवारो गुरु सेवारो। सबै ब्याग छ तपाईँले खोज्दा खोज्दै भेट्नुहुन्छ। हेर सबै त्यहीँ पकाएर
गर्नु चाहिँ
जानु पर्ने भनेर हतार म त फेरि आज फेरि फेरि नगरी पारिदिनु।
अब जाने बेला भयो त।
यही धान लगेर जानु, मैले धान बनाउनै भ्याइनँ, उता उता जानु
अघि ल्याइसक्यो झन् नयाँ धान।
ए त्यो डोको डोको जान्छ है खेरो। ओइ त्यो डोको झाली पठाउँछ यसले त्यहाँ। घर भयो यस्तो यस्तै हो अब यहाँ आफू जहिले पर्दा पछाडि नै भइन्छ। गुरुको गाडीसम्म भइसक्यो। माधव गुरु हाम्रो अल the way from के अरे ठाउँ मोरङबाट आउनुभएको। म चाहिँ पुगेको छु माधव गुरुकोमा। मेरो चाहिँ अवस्था यस्तो छ गाइजहरू है। म त यहाँ के के गाली शराब बगाउने सामग्रीहरू बोकिरहेको छु। अनि खोला चाहिँ हाम्रो उ त्यो बास्याङतिर छ। सो हाम्रो आफन्तहरूलाई थाहा छ म कहाँ हिँडिरहेको छु के गरिरहेको छु भनेर। नयाँहरूलाई चाहिँ भनिदिउँ होइन। खोला चाहिँ भनेको यो बास्याङ छ नि, त्यो बास्याङको तल छ है, यहाँ खेतै खेत भएर जानुपर्छ। यता त्यो बाँसझ्याङ तलतिर बाँसझ्याङ चाहिँ आउनु लाग्यो। यहाँसम्म मात्रै बाँसझ्याङ, उता जङ्गल छ नि, यहाँसम्म मात्रै बाँस। ल मैले चाहिँ मेरो ठ्याक्कै मेरो सिन्के लेभलबाट भ्लग सुट हान्दैछु। अब मलाई चाहिने भयो भने यहाँ माइक चाहिरहेको छ है। अब सस्तो मस्तो पहिला माइक किन्नुपर्ने छ। अब त्यस्तो हेभी ब्रान्डेड माइकहरू हामीले एफोर्ड गर्न सकिँदैन, सिन्स च्यानल मोनिटाइजेसन भएको छैन। नढाँटी भन्नु पर्ला, यस्तो लडाइदिएको छ हावापानीले धान चाहिँ खोलातिर गइँदैछ। मेन एक्सन खिच्ने बाइक चाहिँ जस्ट मात्रै हो है। खोलातिर गएको दृश्य मात्रै हो।
यहाँ सबै धर्म त पोखरा
उतैबाट ठिक हुन्थ्यो, अब खोलामै झर्नु पऱ्यो, त्यहाँदेखि पैनीमै झर्नु पऱ्यो।
त्यहाँदेखि नजान चिप्लेर लड्नु हुन्छ नि।
पुल पनि के खाले पुल बनाइदिएको रहेछ, एकलिङ्गे पुल, एकलिङ्गे भनेर एउटै लिङ्ग हालिदिरहेको रहेछ।
ब्यालेन्स मिलाएर जानुपर्छ, ब्यालेन्स गयो गेम।
एकचोटि आएको भए पो होइन, ऊ तल रहेछ बाटोको पुल चाहिँ। यहाँ त सबै तारको
यहाँ बाँसेको साफ गऱ्यो भने
यहाँ छोडेको होइन, काँडाहरू हुन्छ।
त्यहाँ काँडाहरू हुन्छ।
हामीलाई माया गर्छ केटोले, काँडा हुँदा पनि जुगाले चाहिँ खाइसक्यो होला। Anyway, so we moving towards the river. गाली सराप बगाउने भन्छ नि हाम्रो नेपाली भाषामा चाहिँ, लिम्बू भाषामा के भन्छ त्यसो भने हामीहरू भन्नाले अब गाली सराप भन्नाले त्यो आँखीहरू हुन्छ नि, त्यस्तो हुन्छ।
यो त के भयो, यहाँ त बाँस त
यो बाजे बोजूले रोपेको बाँसको कुरो, हाम्रो बाजे बोजू भित्र जानु हो, उहाँले रोपेको हामीलाई काम दिइरहेको छैन। ऊ त्यहाँको त्यो बर पिपल, त्यो काली मन्दिरको बाहिरको
ल उखु एउटा थियो लिएर आइएन छ है।
ऊ खै एउटा फोन गरेर भन्नुपर्छ त्यो काकालाई भन्नु लाउनु।
ल भन्नु लिएर आउनु भरि भए पनि ठिक छ।
अरू भन्दा नि यहाँ चाहिँ जुगाले चाहिँ जुगाको चाहिँ
जुत्ताले उखा बनाऊ।
यो पनि
दुई तिनवटा
म भित्र पस्छ पानीभित्र खोल्नु पर्यो नि त।
गर्नु डार्लिङ हेर त फुपाको काम ऊ बारबेर लाउने। यो सबै हामीले रोपेकै यो प्लान्टहरू छ नि उम्राको, यो चाहिँ टुसो टुसो चिल्लो पत्ताको। यो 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 हेलो मेरो श्रीमती, मेरो साली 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 श्रीमती आदि घरवाली
अथवा फोनबाट प्रुभ हो।
होइन, गोप्रो चाहिँ हो
नाना आउनु न त,
यो हामीले खुवाउने यो सबै
थाहा छ। अस्ति अस्ति कस्तो हिँड्नु गाह्रो हुँदैछ अरे, म स्विमिङ खेल्नु चाहिँ मन लागिरहेको छ।
भर्खर खेल्दा भइहाल्यो नि।
ढुङ्गाले लगाएको छ, चप्पलै लगाएर आउँदाखेरि ठिक रहेछ।
पानीको करेन्ट अलिक बार धेरै छ, पानी पनि एकछिन एकछिन पर्दैछ, देखिन्छ कि देखिँदैन यस्तो छ। अब यहाँ यस्तो छ, साली हाँस्दैछ, कानमा सबै छिटल्दैछ पानी। हाम्रो आमाले उखुले
हजुर
गए अङ्कल, आमा अङ्कल गए,
अङ्कल गए
कुन ठाउँमा बसिरहेको छ अरे?
खाना उतै दमकमा खुवाउनु प्रोग्राम गर्छु।
के छ नि यार?
ओ
भाइ मलाई बुढा फुल
सबै ल्याइसक्यो नि।
पौडी खेल्दै
किसन आयो, यो हो नि त पारा।
ओइ फोन गर्छु म पौडी
आजै बस्ने रहेछ,
कहाँ यहाँ
भ्याउँदिनँ भने नि
होइन
कहाँ अनि ताप्लेजुङ जान्छ? वेदर क्लियर भएपछि हुन्छ नि। ताप्लेजुङ कहाँ अहिले वेदर क्लियर भइरहेको
जानु अघि उतै दमकमै खुवाउनु।
कहाँ? त्यो पो लडेर पो त्यसले त खेलेको त त्यहाँ।
म त लडेँ भाइ, म यस्तो बसिरहेको थिएँ होइन, ठ्याक्क उसलाई गङ्गटाले पक्रेर यस्तो गरेर कस्तो लडी गएँ।
युमाहरू 1 2 3टा युमा प्रकट हुनुभयो, एकजना युमा उता जाँदै हुनुहुन्छ।
गाइस म पोखरीमा पौडी खेलेर आएको।
अलिअलि खिचेर यो रेकर्ड हानिदिउँ
दुई भयो।
उसले त आयो क्या
घुमे
उता काकाले के भन्दै हुन्छ?
उता लिम्बू
यसले आज कान्छा काकाको यस्तो भिड छ होला कि म भन्दैछु यसले।
म त यहीँ बस्छु, म पौडी
त्यो लिम्बू एउटा यो पनि बाँध्नु।
होइन, त्यो क्यामेरा रहर हुन्छ त्यो 10-12 चोटि एलेर त्यो ल सालेले गरेको।
छ होइन लगभग। सो गाइज we still गाली सर बगाउने सेटअपमा छ, फुचीहरू खेल्दैछ होइन। ए अहिले होस् न दाइ, के को एकैचोटि जाने। राजन दाई पनि आउनु भएको छ, हाम्रो फुल ल्याउनु हो यो माले मेरो श्रीमतीले। शिवगुरु काका काकी साली साली गुरु राजन दाई के भन्छ मेरो श्रीमती, दुईजना फुचीहरू खेल्दैछौँ। पानीको बहाव यस्तो छ अनि पानी चाहिँ परि नै रहेको छ है। यहाँ अलिक फगी फगी भइसक्यो लेन्स पनि, एकछिन लेन्स पुस्छु। राजन सरले हेल्प गरेर, ए राजन दाईले हेल्प गर्न आउनु भएको छ होइन। त्यो छ है गाई, यस्तो छ। गाली सराप बन्ती गर्दैछौँ। अब यस्तो छ होइन गाई चाहिँ बगाउने क्रममा छौँ हामी खोलामा है। अरूको नराम्रो सोच्दा पनि गाली सराप लाग्छ अरे, गाली नेगेटिभिटी इम्प्याक्ट लाग्छ अरे क्या। मुखले भन्दा त लागिहाल्यो, अरूलाई नराम्रो सोच्दा नराम्रो चिताउँदा पनि गाली सराप लाग्छ क्या। त्यो चाहिँ यो दिन बगाइन्छ क्या, अनि त्यो भड्केको आत्माहरूलाई पनि बाटो दिन्छ। त्यस्तो छ है।
ए तिमीहरू उता बस न है।
यिनीहरू कति चकचक गरेर न दुइटा हेर।
तोरण ए त्यस्तो तोरण टाङ्ग्यो यसरी शिवगुरु हाम्रो। अनि उहाँले सुरु गर्नुभयो के अरे। यस्तो छ यहाँ घरमा स्टार्ट भयो जस्तो लाग्यो। के गर्दै हुनुहुन्छ कान्छा काका कान्छी काकी, मेरो श्रीमती, दुईवटा मेरो साली।
मम्मी 1 2 3 4 उई 4 कुदो।
त्यो बल्ने बाती बनाउँदो रहेछ धुप धुप जस्तो। त्यो पानीले भेट्यो भने चटट हुन्छ यस्तो। त्यहाँ त्यो छाताले छोप्दै हुन्थ्यो नि उ त्यो, यो छाता यो छाता है डार्लिङ, बाबाको छाताले छोप्देऊ न त्यहाँ झोला सोला सबै। यहाँ
डुन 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 कराउनु खोजेको।
सामग्रीहरू यहाँ छ, चट्ट लगाएर सेफ मोडमा राखेको छ।
डुन डुन यहाँ त मैले देखिनँ। यहाँ हेरे कति वर्ष भएन भाइ।
घाइते हुन्छ के के हुन्छ नि यस्तो गरी मात्रै
त्यत्तिकै मिहिनेत नगरिकन भ्लग चल्छ। फुटेजहरू खतरा खतरा हाल्नु पऱ्यो नि। त्यो घुमन्तेहरू किन चलाएको छ त्यस्तो डेन्जर डेन्जर ठाउँमा, त्यस्तो रिस्क लिएर जान्छ
अब चाहिँ यो तपाईँको ऊबाट बाहिर भित्र धेरै नगर्नुहोस् ल, यो घेराभन्दा
हजुर
बाउन्ड्रीबाट।
बाहिरहरू ननिक्लिनुहोस् है।
ए बाहिर
अब सुरु भयो गुरु।
अब बिस्तारै बिस्तारै
त्यो चाहिँ के गर्नुभएको?
त्यो रेखी लाउनु होला नि। हजुर, रेखी त्यो कसले
पुठो
ए यो रेखाबाट बाहिर नजानु है, यो रेखाबाट बाहिर नजानु।
किन
अब पूजा गरिसकेर मात्रै बारिसकेको
अहिले त्यो ढुङ्गा घुमेर यतातिर आयो भने त्यो मलाई नि म चिउरा फेरि लास्टै चिउरा पर्छ। रेखी गर्दा हुनुहुन्छ हाम्रो गुरुबाले चिउरो। प्रायः हामी चाहिँ यहीँ गाडी सडक बगाउनु चाहिँ यहीँ आउँछौँ, यही स्पोटमा आउँछ। कहिले यताबाट बगाइन्थ्यो, अहिले चाहिँ खोला बढिरहेको छ। यहाँ पनि एउटा पूजा गर्नुभएको छ क्या अरे, आगो बल्दैछ। त्यसो गाई तोरण।
धान ढल्यो छैन
परेको सबै ढलेर केही
सबै धान ढल्यो सबैको
ढल्यो यता छेउछेउ यस्तो यो टेप्लो ठाउँको त सबै परतिर बासमती त झन् सुतिगएको।
ए हो र। ए
बिहानसम्म त्यति बेला सुतिएको थिएन, बेलुका जाँदा सबै कोही त बढ्ने नि बढ्यो
होइन, उता घरतिर पनि
लड्यो त्यहाँ उतातिर चाहिँ लड्यो, तर अलिअलि चाहिँ लड्यो।
धान त राम्रै छ नि।
धान त राम्रै छ, त्यो थाम्नु नसकेर लडेको होला दाजु।
जान्छु नि,
सबै गएर मेरो यता छेउपट्टि अलिअलि डढेको
डढेको होइन अहिले पनि डढेको।
हेलो गाइस, आज हामी पूजा गर्ने आएको हौँ।
के बोलेको त्यस्तो
खोइ के बोलेको,
यहाँ हुन्छ हाम्रो हाँसु, यहाँ मेरो मम्मी, यहाँ बुमरी छ्यामा,
कत्रो मुख यत्रो यत्रो बाबरी जत्रो खिचेको, अलिक छिटो एङ्गल बनाउनु सक्दैन।
ठुल्ठुलो निकालो क्या
लड्छ नानी, लड्छ हौ।
यहाँ हुन्छ ठुल्ठुलो मान्छे, यहाँ छ क्युसने।
बिस्तारै बिस्तारै खिच्न यताले यताले
गाइस
पुरा पावर।
माथि चाहिँ पानी
गोल हामी आज
माथिबाट पानी
उता माथिबाट खिच्दै खिच्दै आइदियो न अलिकति।
पूजा गर्न
उ त्यो डाँडाबाट
त्यो पहिला बन्द गर।
हेर्नु। गाइस आज हामी आएको यहाँ पूजा गर्न।
हेर न क्यामेरा खिचेको,
कहिले त परेको थिएन होइन, खराब काललाई कहिले है पानी काटी लाग्छ।
हेर न उस्तै एउटा फिक्स यसरी पो घुमाउनु पर्छ त क्यामेरा भन्नु।
खै एउटा स्विचहरू घुमाउनु होइन।
त्यो लहरा
क्युसने हेर अडा फार्मिङ गर्दैछ। यी हाम्रो मम्मी खोइ मुख देखाउनु,
आँखा देखाउँछु।
यी तपाईँ देखाउनु।
यहाँ बस्नुपर्छ क्या,
कान्छा बाजे खोइ यहाँ हेर्नु,
लड्दैछ है।
कहाँ हेर्नु हौ? ल ल ल भयो।
कान्छा बाजे। आज हामी यहाँको पूजा गर्न अब यो भिडियो।
4Kमा, यो 4Kमा।
यी मैनामहरू
यहाँ राख्ने
बत्ती बाल्नु अब ल
अनि यो पहिला यो देखाउनु पऱ्यो नि सेटअप।
गुरु बाल्नु बाले है। 15 बाले यता यता आऊ अब त्यता बस्नु
त्यहाँ बस्नु हुँदैन अब। यो कति यहाँ हान्ने कता कता छ है? उता यहाँ
यहाँ छ, यहाँ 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 छ,
पार्नु त यो सबै
सबै पार्नु।
एउटा छाता बढाइदिनु यता गुरुलाई, पानीले भिज्छ कि।
काकी तपाईँको फोन, तपाईँको फोन काकीको काकाको गोजीमा राखिदिनु, काका काकीको
राजन राजन राजन
छाता ओडा ओडा ल खराउनु।
गोजीमा राखिदिनु ल। म अलग कत्रो भयो।
हौ त्यस्तो घुम न हौ
हो यहाँ ओडालु यता पनि खिच, यता छाता ओडाको सबै।
ल मैले ओढाइदिएको त।
गुरुलाई ओडाको पनि खिच्नु।
ओढाइदियो गुरुलाई।
गोरुलाई ओढाउनु पर्यो नभए।
हामी सधैँ चाहिँ बलिराजको सन्तान सबै एकै ठाउँ गर्थ्यौँ, यसपालि चाहिँ जेठा र कान्छा मात्रै गरेको है, होइन?
अब होइन, जसलाई भ्यायो त्यसले त्यसले गरेको।
जेठा र कान्छाको परिवार।
खुकुरी चाहिँ कता गएछ हौ?
खुकुरी ल्याउनु, खुकुरी चाहिन्छ।
ल
ल सेवाको अब हातमा
गुरुले भन्नुहुन्छ नि
अब हतार गर्नु हुँदैन, अरूमा हतार गर्नुहुन्छ,
यहाँनिर हौ लाग्छ हौ यहाँ।
हतार किन गर्ने?
यसमा हतार गर्नु हुँदैन।
एकछिन नानी एकैछिन कोही एकछिन
फोरेर जुम चाहिँ फाटिँदैन रहेछ।
एकछिन त्यो झोपडी गाह्रो भनेर हौ।
गाह्रो न लु
छोरा पनि एउटा टोपीमा पुग्ने रहेछ हौ पूजा
ल्याउनु भयो होला त गुरुहरूले।
होइन हौ, यस्तो
हामीसँग छ त नयाँ टोपी कपालले दिएको खोजिदिउँ भरे।
नयाँ टोपी
अँ भरे खोजिदिनु, पूजा गर्दा त टोपी लाएकै राम्रो क्या।
बलेकै छैन।
यो बल्छ हौ, तैँले सिकाएर झन् खतरा खालको ल्याएको यो।
यसलाई जाडो पनि रहेछ होला अनि आँप बलेको आएको चाहियो होला। अरू त्यो ल्याउ त।
झन्डा इन्स्टलेसन पनि कस्तो दामी देख्यो। मूल घरको मिलमा झन्डा, एउटा माथिको मेल मूल झन्डा। अरू के भइरहेछ म अवगत गराउँछु ल त। बजिसक्यो 2। रेखी पनि रेडी भएछ महादेन गुरुले। महादेन गुरुको घर कहाँ पऱ्यो? म त बिर्सेँ ठाउँको नाम पनि। तपाईँको घर कता रे हो त?
यता लक्ष्मीनगर।
ए लक्ष्मी मार्ग। ठाउँको नामै पो बिर्सेँ अहिले, कति सम्झिन खोजेको बिर्सेँ। त्यसो यस्तो छ गाइस। चिउरा
म आज दिएको।
खाना खाने बेला कहाँ कहाँ हिँडिबस्छस्?
कान्छी बोजू
कहाँ चिया
यो
चिया त कम भयो त,
मैले त यो यहाँ
कसको थियो मम्मी?
कम थियो। ल चाहिँ अब एक लटको पूजा गरिसकेर फलार।
हुन्छ, कहाँ फोर केही हुँदैन। ल सबै ल।
सबै
कहाँ ह्यान्डवास खोज्नु जानु यहाँनिर?
बेला भएको छैन हौ।
एकछिन बेला भएको छैन।
के हो यहाँ त
खोल अचित हातमा नि उता फर्क्यौँ होला है।
ल ल होइन
यहाँ हामी नै लु लु लु
त फुल त सबैलाई दिन्छ यता, सबैलाई अलिअलि यता यता फर्केर
लु बहिनी तिमी उता लु
ल ल
यता ल्याऊ फुल छिटा,
हेलो
लु अलिअलि विधि भए हुन्छ हौ। लु
यता ल्याउ न हौ फुलहरू, खोइ ल्याउनु फुल।
छ त हौ हातमा।
अब यो काली खोला,
काली खोला
फुल पनि थियो हाम्रो कतापट्टि,
भयो अब
यतापट्टि यता
यता यता
ठुलो ठुलो दाईको नाम के पो?
इन्द्र अनुपको यो अनुप इन्द्र,
इन्द्र अङ्क मुगे
इन्द्र अनुपको छोरा, इन्द्र दाईको छोरा अनुप इन्द्र,
अङ्क मुगे भयो हो
अनि अनुप इङनामको छोरा
विश्वराज इन्द्र बुढी बुढी
पनि 4 PM है गाइजहरू। अब सेटअप भइसक्यो, यहाँ पूजा हुन थाल्छ। फुल अक्षता लिएर बस्नु भन्नुभएको छ, अनि म त्यही भएर फुल अक्षता लिएर बसिरहेको छु है गाइजहरू। अब हाम्रो मान्छेहरूलाई यसरी बसिरहनु भएको छ। यस्तो छ, पानी पर्न अलिकति रोकिएको अवस्था छ है। अनि गुरुले मुन्धुन पढ्दै हुनुहुन्छ।
ल ल ल
ल अहिले बढाउने बेला भएको छैन, अहिले बेलै भएको छैन।
धुप अर्पण हो तपाईँले। चेन चाहिँ बन्द गर्नु है मोबाइलको त्यो हालेको फेरि। ठिक छ नि, ठिक छ नि।
आज 2082 सालको यो हाम्रो चाहिँ कार्तिकमा गर्ने मङ्गेना पूजा आज हामी गाली, यो चाहिँ गाली शराब हो। गाली शराब आज बगाएर चाहिँ उता मङ्गेना हाम्रो गर्ने चलन छ।
उधौली कि उभौली हो यो? उधौली कि उभौली हो?
यो उधौली तल जाने उधौली पूजा है, यो गाली शराब गर्ने।
उधौली भनेको चाहिँ तल जाने कि माथि जाने? तल जाने। ए ल,
सबै हामी चार घरका परिवारहरू छौँ होइन। एउटा महेन्द्रको परिवार, एउटा हाम्रो दसना बुहारीको अनुप समेयामको परिवार, जेठा दाईको छोराको परिवार, एउटा हाम्रो प्रकाश राईको परिवार, एउटा चाहिँ हाम्रो के अरे के नाम थियो
तमाम फेको त
होइन नि नरेन्द्र समाम्थे भाइको त्यो परिवार छौँ हामी चार परिवार छौँ। यहाँ बसेर चाहिँ आज चाहिँ हामीलाई सालभरि सराप्ने मान्छेहरूको चाहिँ आज हामी राम्रो चाहिँ कामना गर्ने होइन, खोलाले बगाउने।
राम्रो सोच्ने
के हो के हो म जान्दिनँ, तपाईँहरूले आफ्नो मनले भन्नुभएका कुराहरू।
हजुर हजुर
अब म चाहिँ अब तपाईँले यो नेतृत्व दिनुभयो, अब तपाईँहरूको लागि चाहिँ यो भूतकालमा भएका तपाईँले ध्यान गरेर अब बस्नुपर्ने हुन्छ। तन मन धन वचन कर्म, तन मन
है।
पूजा गर्दा पाएको हुँदैन।
धन वचन कर्मले आज त्यागेर चाहिँ हामीलाई अझै पनि कृपा रहिरहोस्।
बाल भनौँ।
सालिन्दार हामीले गर्दै आएका जानी नजानी हामीले गरेका कुरालाई वाचनले जे जे बोलेको छौँ त्यो हामीलाई कृपा होस्। र भूतकालमा भएका एकदम कठिनाइ हाम्रा बाट गरिल्याएको कर्म गर्दा भएको भए पनि वर्तमानमा हामीले जानेर थोरै नजानेर धेरै गरेका गल्ती कमी कमजोरीहरू र गाली खराबहरू त्यहाँ झरेको भए पनि आज यहाँ काली जुन पवित्र गङ्गामा आएर हामीले गाविसमा तपाईँको धन्यवाद र
साउन्ड चाहिँ भइरहेको छ रोटीमा हो यो पनि। पानी रोक्यो, पानी त पर्छ होला गएर त्यहाँदेखि बगाउने अलिअलि खाएर चापुर पार्ने।
लागेका सबैमा हामीलाई पनि भूत र वर्तमान र भविष्यमा हामीलाई पनि दिएर
Then अगेन मेन पूजा सुरु हुन्छ। हवन नै हवनै हुन्छ, अलिक हिन्दू स्टाइलमा नै हुन्छ।
भन्ने हामीलाई आसन वासन र वचनको पनि अपेक्षा गरेका छौँ र ओंकार घण्टा र पुकारका पनि हामीले चाहिँ अपेक्षा गरेका छौँ, विनती चढाएका छौँ। हिमाल अब यो जति पनि गुरुजनले यहाँलाई वाचन गर्नुहुन्छ यो वाचन हामीले गरेका छौँ। हाम्रो परिवारले इन्द्रका परिवार जेठा दाइ र अरू सहयोगी सम्पूर्ण योपालले आउनुभएको छ, सम्पूर्ण हेपाले आउनुभएको छ, जसले संरक्षण गर्नुभएको छ र महेन्द्रका परिवारमा सम्पूर्णमा चाहिँ उहाँले देश विदेशमा बसेका छोरा नाति जो जो छन् उहाँहरूले उहाँले आफ्नो व्यक्तिगत तर्फबाट क्षमा माग्दै र आजको यो बाटोलाई पनि यहाँका दोष लागेकोलाई मोचन गरेर होस् भन्ने अपेक्षाका साथ तपाईँले चाहिँ ध्यान गरेर वेद शक्ति, मानव शक्ति, मानव शक्तिमा शिव शक्तिमै चाहिँ हामीले पनि यो सेवा शील गरेर हामीले आसन दिएर हामीलाई गरिसकेका छौँ। र अब म शान्ति विधिको पाठ लाग्न जान्छु। हामीले जे जे बोलेको छ त्यो हामीले बोलेको भनेर तपाईँहरूले अब मनमा अरू नसोच्नुहोस्, अहिले जस्तो होइन, अब चाहिँ तपाईँले यो मुग्धुम वाचनले जे बोलेको छ त्यो ठिक पाओस् मात्रै भनेर सोच्नुपर्छ है त। ल। ओम sang sang ro om sisi sandi sewa ku im sewa ro om iksa ding man be mang mang yam nara ke nara mang yam se ma mang sewa ni ge sam ko ma mang sewa sang bang ye po ma mang sewa om ni ge sang sewa mang sewa sang bang ye po ma mang sewa om sang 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 ku ku om sing di ding sewa ku im sewa ro om da ge ra gon ma bu mang yam sewa ro om Iksadinggo khambe ke bhunga samdo tabu kusi pola kuling thappa kubu yang yang kusa mang yam nara ke nara mang yam se ma mang sewa nige sang pokma mang sewa sang bang ye pokma mang sewa nige sang se ma mang sewa sang bang ye se ma mang sewa om sang sang om kusi om sang di ding sewa ku im sewa ro om mang mang thakle gen sang mang sa ma gen kum mang mang yam nara ke nara mang yam se ma mang sewa nige sang pokma mang sewa sang bang ye pokma mang sewa om nige sang se ma। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ हामीले आवाजमा बाहिर ल्याउँदाखेरि चाहिँ के हुन्छ भन्दा हुन्छ हुन्छ त्यसरी भनेर चाहिँ भन्ने। आयम भनेको चाहिँ नि म हो।
जेठले भनेको चाहिँ हामीले भनेकै कुरा गरेको हुन्छ।
आयम तु आम्गा आम्बा आन्सा अन्ने आम्बु भनेपछि यो मबाट सुरु हुन्छ के सबै सृष्टि। त्यसले गर्दाखेरि चाहिँ सृष्टिमा जे भएको छ भने कर्म चाहिँ मबाट सुरु हुन्छ। त्यसले गर्दाखेरि मैले गरेका हुँ, मेरो कुरा हो भन्ने कुरा चाहिँ हामीले चाहिँ त्यसलाई नेतृत्व यहाँ गुरुले जुन अक्षर एउटा दिनुभएछ र त्यसलाई चाहिँ मैले फलो गर्नुहोस् होला भनेर मैले अनुरोध गर्दै अब तिन ओमकार गरौँ है त। ल
बजा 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 बजा।
नै म आफूले आफै गर्छु।
हाम्रो शङ्ख झिम्टा ल्याएको थियो त। खै तपाईँको घन्टी? खै घन्टी चाहिँ ल्याएको थियो?
त्यहाँ कता देखिरहेको
अहिले होइन बजाउने, गुरुले बजाउँछ न, अहिले गुरुले मात्रै बजाउने। चढायो बत्ती बाल्यो, बत्ती बाल्यो, बाल न।
छैन।
त्यहाँ एउटा अलिकति बाल्यो, सबैले बाल्यो बत्ती भयो। ल ल
यो खालको होइन, यो खालको
अलिकति अलिकति त्यो
दियोमा बालेर उता दियोमा।
दियोमा बालेर उता चढाउनु। लु जाऊ तिमी उता हेर्नु त।
बालेको बन बाल्ने
ल ल ल।
खोइ बडारमा
दिनु, म बनाइदिन्छु।
यहाँ होइन,
अँ तिनचोटि घुमाउनु अनि यहाँ राखिदिनु,
ओम
यस्तो घुमाउनु।
ओम सेवारो ओम तागेरा
अँ 1 2 3 अनि राख्नु। यहाँ यस्तो चक्लेर
साम्याङवाले
यस्तो गर्नु, यहाँ
युपावाले थाक्सा कुमाले मादन हाङमा फल्गुनन्द सेका हाङमा माङला पो मामाङ सेवारो ना बोलौँ पिएलो माङला पो मामाङ सेवा ला बोलुङ फएलुङ माङला पो मामाङ सेवारो वा बोलुङ वरेङलो माङला पो मामाङ सेवारो नि बोलुङ पिएलो माङला पो मामाङ सेवारो माङ बोलुङ माङला पोकमा माङ सेवारो।
झ्याम्टा झ्याम्टा पनि बजाउनु।
लागिआएका देव दानव मानव, देव शक्ति दानव शक्ति र मानव भनेको पितृहरूबाट चाहिँ नि हामीमा भएको पितृको हाम्रो दिशा निर्देशन अनुसार देव र दानवलाई यसरी मनाउनु पर्छ है। तिमीहरू त्यहाँबाट यो संसारमा बस्दाखेरि खानु बस्नु हग्नु मुत्नु उठ्नु बोल्नु हाँस्नु चल्नु खेल्नु सम्पूर्ण गर्दाखेरि पनि हामी चाहिँ एकदम यो मुख चाहिँ नि यसको दैलो हुँदैन अरे, जे पनि बोल्छौँ जे पनि गर्छौँ जसो पनि सम्झिन्छौँ मनले जेसै पनि सम्झिन्छौँ अरे, बाहिर हेरेपछि सम्झिहाल्छौँ उसलाई, त्यहाँ राम्रो नराम्रो सबै मन विचारमा आउँछ अरे। त्यस्ता कुराहरूलाई सम्झेका कुराहरू यदि छन् भने पनि हामीले अन्जानमा हामीले गरेका हौँ। यो हामीले जुन चाहिँ सङ्कल्पको विकल्प भन्ने चाहिँ नि हाम्रो पितृ अनुसारले देव दानवमा लागेका र हामी कुल पितृ हाम्रो मानवमा पनि त्यो नसोचेका कुराहरू हामीले भित्र सम्झेका कुराहरू भित्रभित्र एउटा अपराध सोचिन्छ त्यो आउँछ। त्यो चिजहरूबाट चाहिँ नि हामीलाई मुक्त गर्नुको लागि वर्षौँ वर्षौँमा गरेको चाहिँ यो वर्षमा पनि हामीले चाहिँ त्यस्तो कालो विचार कालो चिजहरू सोचेको यदि छौँ भनेदेखि त्यो आज यहाँ हामीले साँच्चै नै हृदयमा हामीलाई साँची राखेर भित्रैबाट चाहिँ नि हामीले चाहिँ त्यसबाट क्षमा पाऊँ र हामी उसलाई त्यो सम्झेको मान्छेलाई त क्षमा माग्न सक्दैनौँ, हामीले उसलाई कहाँ सम्झेको छौँ त्यसलाई मान्छे खोजेको त जान त सक्दैनौँ। तर पनि उनीहरूलाई हामीले यसो सोच विचार गरेका थियौँ भने पनि हाम्रो हृदयभित्रदेखि नै हामीले चाहिँ नि यसमा चाहिँ क्षमा मागेका छौँ। यो काली चाहिँ पवित्र गङ्गा काली गङ्गा नदीमा आज आएर चाहिँ हामीले यहाँनिर आसन बासन र वचन सम्प्रेषण गरेका छौँ र यो चाहिँ देव शक्ति दानव शक्ति मानव शक्तिमा लागेका दोषहरूलाई मोचन गरेर त्यहाँबाट अनिष्टलाई निष्ट गरिदिनु, अशान्तिलाई शान्ति गरिदिनु र कुकर्म कुरीति कुसंस्कारलाई बन्द गरिदिनु भन्ने नै हाम्रो चाहिँ सङ्कल्पको हाम्रो विकल्प हो भनेर तपाईँलाई सोच्छु। र देव शक्ति दानव शक्ति प्राण शक्तिमा दोषहरूलाई मोचन गर्नको लागि
पानी उठायो, पानी।
पानी त्यो माइक मात्र गर्दैन भाइ,
के गर्छ फेरि?
अर्जुन धारा अङ्कमा 11 अङ्कमा दिएको यो थिबुङने अङ्कमा दिएको यो पुलुङलेङ खाजुङ खागे पङ्गी अङ्कमा दिएको सालबारी अङ्कमा दिएको याक्ताङ
हात यस्तो गर्न के गर्छ? यस्तो डल्लो बनाएर पानी अडाउनु परेन, कहाँ धुन्छ?
पानीहरू
अनि कहाँ यस्तो गरी त्यो औँलाबाट छिर्दैन,
औँलाबाट छिरिहाल्छ
पानी अडिनु भनेको डल्लो बिचमा त
डल्लो बिचमा।
के अरे अनुप, यहाँ समाज सुन्नु, हावाले उडाइदिनु अरे, खोलाले बगाइदिनु,
के चाहिँ त्यो चाहिँ भन्नु पर्यो नि।
मान्छेले प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा गरेको कामहरू के भन्छ,
कसैले सरापेको कुराहरू
गाली
आगोले जलाइदिनु, पानीले बगाइदिनु, हावाले उडाइदिनु, होइन?
नलागोस् पुर्खामा पनि अरे क्या, सन्तानमा
खै एकछिन।
त्यही त वंशमा नसरोस् होइन,
आउने वंशमा चाहिँ त्यो सराप नलागोस्, यही खोलाले बगाइदियोस्,
यहाँ त मिल्दैन हौ,
त्यही त।
आगोले
ल
त्यहाँ हुँदैन है, त्यहाँ हुँदैन।
जलाइदियोस्, हावाले उडाइदियोस्।
ल अब ओमकार गरौँ।
यो दुईटा रहेछ
ल
ल
फेरि।
हेलो,
ठ्याक्कै पुग्दै गयो।
ल
1 2
ल
3।
त्यो ओमकार गर्नु अरे,
ल ल उता फर्केर है।
ल ल
उता फर्केर कहाँ
हो तपाईँ छुन्छु है।
सेवारो सुन्ने शक्ति, बोल्ने शक्ति, सम्पूर्ण हामीलाई पढ्ने शक्ति, ज्ञान बुद्धि विवेक चेतना, है ज्ञान बुद्धि विवेक चेतना र कर्मको मार्गहरू खोलिदिनुहोस्।
1 1 2 3।
हामीलाई ज्ञानको मार्ग खोलिदिनुहोस्, बुद्धिको मार्ग र विवेकको मार्ग र चेतनाको मार्ग र त्यसको गर्ने त्यो तदनुसारले चाहिँ कर्म गर्ने मार्गहरू खोलिदिनुहोस् भनेर तपाईँले चाहिँ बत्ती चलाउनु। हो माङ मामाङ्ने सम्झिने शक्ति, बोल्ने शक्ति, हेर्ने शक्ति, सुन्ने शक्ति सम्पूर्ण यो शरीरमा पञ्च शक्ति छ। यो एउटा हाम्रो
कहाँ पायो टोकेको आगो?
टोटा रागो थियो नि पहिला त्यो बात
यो कर्मेन्द्रिय र ज्ञानेन्द्रिय भनेको हाम्रो पाँचवटा छ।
मेरो पनि छ नि बिलेट टोका त माथि टोटाको हो।
हाम्रो कर्मेन्द्रिय पाँचवटा छ। यी 10 इन्द्रियमा हामीलाई चाहिँ पूर्ण 10 इन्द्रियकै शक्तिहरू चाहिँ मा हामीलाई चाहिँ कुनै बाधा अर्पण नआओस् भनेर पनि तपाईँले सोच्नु।
खै पकड्न म बस्छु
फेरि यो त्यतै मात्रै बस्छ त।
हान्डे मुगे भयो
बढ्यो।
पुपान्दाङ्गा सोइतिङ हाङमा समादिङ्गा माङला टेन्से उ माङ माङ सेवारो माङ सेवारो
कुन छुइरहेको थियो तिमीहरूले बाल्नु हुँदैन।
माङ माङ सेवारो
हुँदैन, ठुलो मान्छेले बाल्नुपर्छ।
चुप लाग्न यहाँ बाल्न, यहाँ
थियो भने म पनि
ताङ्गा
उता बाजेले उता बाल्न, यहीँ बाल्न।
यहाँ त केही जान्दैन, नौगरा शान्ति होस् भनेर भन्नु, त्यति भने त्यो पुग्यो, नौगरा शान्ति।
शान्ति।
यो ताङजुङ
सधैँ रक्षा यहाँ हात अलिअलि दिन्न।
लिएर भनेको चाहिँ छोडिदिनु, यो बाधा अर्चनबाट हटाइदिनु। आजबाट यदि लागेको छ भने हामीले आसन वाचन र वचनहरू हामीले
उठ न, त्यसो बस्नु हुँदैन।
यो तोरण
सम्प्रेषण गरेका छौँ, बिन्ती भाव गरेका छौँ। आज यो जल काली जल पवित्र जल गङ्गामा आएर हामीले यो हामीमा भएका चाहिँ सबै जलले बगाइदिनुहोस्।
यो पुङ्ले पुङ्ले बनाउँछ अहिले सबैभन्दा साह्रो यो
अग्नि हामीले धुपद्वार गरेका छौँ, अग्निले जलाइदिनुहोस् र हावा जति पनि छन् वायुले पनि तपाईँले उडाएर यताबाट हामीमा नराम्रो आएको छन् भने यताबाट आएको छन्, त्यसका दण्डवत आएका छन् भने यहाँबाट चाहिँ उतापट्टि सारेर चाहिँ हावाले उडाएर
फाल्नु अहिले होइन हौ।
होइन हौ, त्यो अलिअलि थप्नु हो, कहाँ त्यसरी दिनु कम्ती कम्ती
उताबाट जाउन्। त्यो हाम्रो जीवनमा आउने कालचक्रहरूलाई उताबाट
अलिअलि फाल्ने अन्त
कम्ती कहाँ यसरी होइन, दिएपछि सबै सक्यो।
उता उताबाट जान्छन्, सारेर लाएर हामीमा नआओस् भन्नका खातिर पनि हामीले यो चाहिँ अघि सङ्कल्प गरेका छौँ।
भिडियो पनि हान्दैछ नि त त्यो
त्यसरी नै विकल्प तपाईँहरूलाई पनि होस् भनेर नै तपाईँहरूले अब के केमा बाधा अर्चन लाग्यो त तपाईँलाई त्यो त थाहा छैन, यो सबै मुन्धुमले यहाँ भन्छ।
अहिले किन
र अब तपाईँले पुग्ने भन्दाखेरि तपाईँले यो सतली बलि चाहिएको अर्थ चाहिँ अझै पनि यहाँनिर हामीले पटक पटक हामीले भन्छौँ। यो धानहरू भर्सके नमिसाइकन हामीले 7 किसिमको अन्न गेडागुडीहरू हुन्छन् है। त्यहाँदेखि चाहिँ कालो दाल हुन्छ, हरियो दाल हुन्छ, कालो भटमास हुन्छ, खैरो भटमास हुन्छ, सेतो भटमास हुन्छ है। यो चाहिँ हाम्रा बाधा अर्चनमा चाहिँ हाम्रा आपतकाल विपदकाल र अकालमा भएको छ भने ती आत्माहरू हाम्रा पहिले हाम्रा कुल पितृ त हामीले घरमा पुज्छौँ, घरमा पुजेको त हाम्रा सृष्टिकालमा हाम्रा एक नारी एक पुरुष हाम्रा किराँत वंशजमा हामीलाई उहाँहरू जन्मिनुभयो। तर विशेषमा आउँदै ठाकुरमा आउँदाखेरि पनि त तल बिचमा आएर कतिको लडी मरे, ढुङ्गी मरे, कतिको छोरी मरे, त्यति बेला पनि उनीहरूले चाहिँ कुल पितृ नै पुग्नु पाएन, उनीहरूले पुग्नै पाएनन्। पुग्नै नपाएपछि चाहिँ यस धरातलमा, यो धरातलमा चाहिँ चेमाङ नारा भएर एउटा सैतानी रूप भएर पनि यहाँ बस्नु पर्यो। कसैको शरीरमा गएर पनि दुःख दिने, कष्ट दिने, यो गर्ने कामहरू बस्नुभयो। त्यो शिक्षित सीमा भनेपछि आपतकाल विपदकालमा गरेका हाम्रा शरीरमा बसेर ती पितृ माताहरूले पनि यदि हामीलाई त्यसरी दुःख कष्ट दिएको छ भनेदेखि पनि यो त्यो चिजहरू पनि हामीलाई आजदेखि छुटाइदिनुहोस्। उहाँलाई त्यो साङमाङ एक दिन भनेको पनि उहाँ यहाँबाट चाहिँ जुन 84 लाख जुनीमा उहाँले त्यो गरेको गल्तीबाट त्यसबाट लाइनबाट पनि उहाँले अर्को रङ रूपमा चाहिँ जाने मार्गमा उहाँ बसिदिनुहोस्। र अब किनभने अब उहाँको शरीर त छैन, यहाँ त पाइँदैन, जन्म दिनै पर्छ। त्यसै प्रकारले हामी जन्मेर हामी चाहिँ उनका छोरा मान्छेहरूमा बसेकोमा पनि हामी इसो नै मान्छेमा प्रार्थना गरेर ती बाटा पनि आजदेखि चाहिँ हामीले उहाँको ढोका खोलिदिनुहोस् भनेर उनलाई पनि चाहिँ मुक्ति दिएर हाम्रा बाधा अर्चनहरू चाहिँ अझै पनि हाम्रा चाहिँ आउने बाधाहरूलाई चाहिँ मोचन गरिदिनुहोस्, त्यहाँबाट हुने बाधा बर्तनबाट पनि हटाइदिनुहोस् भनेर तपाईँले त्यहाँनिर हान्नुपर्ने हुन्छ। अब वर्तमान रीतिरिवाजहरूबाट कतै भए, तिथिहरूबाट भए है, ईश्वरको नामले माने सबैलाई पूजा गरियो र अब वर्तमानमा चाहिँ मैले कसरी गरेँ होला त तपाईँहरूले गरेको एउटा सबैभन्दा कुरो के आउँछ भन्दा यहाँ श्रीमान र श्रीमतीको कुरो हुन्छ, एक महिला र एक पुरुषको हुन्छ, बाहिर कसैको सराप पर्दैन यहाँ।
कुङले
अब खानु बस्नु हल्नु मुट्नु सुत्नु उठ्नु अरू चाहिँ प्राकृतिक दोषको त्यसको छुट्टै खराब लागेको आफ्नो ठाउँमा छ।
अहिले हानेको छैन नि त।
तर गाली सराप भनेको चाहिँ गाली गुलो चाहिँ कहाँ हुन्छ त भन्दा श्रीमानले श्रीमतीलाई गर्छ, श्रीमतीले श्रीमानलाई गर्छ है। छोराछोरीले आमा बाउलाई गर्छ, आमा बाउले छोराछोरीलाई गर्छ, इष्टमित्रले इष्टमित्रलाई गर्छ, साथीले साथीलाई गर्छ, पार्टीले पार्टीलाई गर्छ, जातिले जातिलाई गर्छ है।
सिक्का
त्यसबाट चाहिँ भएका गाली गलोज भनेको चाहिँ म एउटा साधारणता म एउटा तपाईँलाई उदाहरण दिउँ। श्रीमती भनेको के हो भन्ने कुरो पहिले हामीले ख्याल राख्नुपर्छ। हामीले गाली शराब गर्नुभन्दा पहिले हामी धेरैजनालाई मैले यो कुराहरू भन्दै आएको छु। किनभनेदेखि श्रीमती त्यो शब्दले के भन्छ? श्रीमती रहेछ एउटा अन्धकारमा उज्यालो बनाउने एउटा मोती रहेछ एउटा घर। श्रीमानले यो सम्झिन्छ। एकछिन घरमा श्रीमती छैन भने त्यो घर के हुन्छ? तपाईँ आफै बुझ्नु। सर्वप्रथम गरेर त्यहाँनिर उसलाई शङ्खाको धनुले त्यो बाणले चाहिँ शब्दको बाणले हानेको हानेकै गऱ्यो भनेदेखि त्यसमा त्यो घरमा कहिले पनि त्यो घरमा तपाईँ यहाँ खोलामा बगाउनुहोस्, डाँडामा लगाएर लडाउनुहोस्, गाली शराब भन्ने जाँदैन। तपाईँले यो सुधार ल्याउनुपर्छ। छोराछोरीले आमा बाबुलाई आमा बाबु हगेको लिड भन्ने, त हगेको लिड तेरो बाबु पाक्छ, तेरो लागि भात पाक्दैन, चलिहाल भनेपछि त त्यसले उसले आशीर्वाद दिन्छ र हामी है दिँदैन। त्यसले गर्दा छोराछोरी भनेको तपाईँको चाहिँ पुनर्जन्म हो, तपाईँको भविष्य हो। तपाईँको भविष्यलाई कस्तो बनाएर लिएर जानुपर्छ त्यो तपाईँले जान्नुपर्छ। र छोराछोरीले पनि आमा बाउलाई चाहिँ यो धरतीमा मेरा यदि भगवान् छन् भने मेरा आमा र बाउभन्दा अर्को भगवान् छैनन्, मेरा जेसुकै छन् भने मेरा भगवान् भने जेसुकै भनौँ हाम्रा आमा बाउ नै हुन् भनेर चाहिँ छोराछोरीले चाहिँ आमा बाउलाई त्यसलाई चाहिँ मान मर्यादा साथ चाहिँ यो कार्य गर्नुपर्छ। यो नानीहरूले पनि यो सोच्नुपर्छ। यसो भन्दै तपाईँहरूलाई यसमा लागेका सहित आत्मा आलोचना सहित हामीले एकअर्कामाथि गऱ्यौँ होला, सबै श्रीमानले श्रीमतीलाई हामीले गऱ्यौँ होला, एकछिनमा है अनि हप्काइहाल्ने भयौँ होला, त्यो बानीलाई सुधार्नको लागि आत्मा आलोचना गरेर तपाईँले हाल्नुपर्नेछ। यसको व्याख्या र विश्लेषण गऱ्यो भने त कति छ कति छ त्यो भन्नु सकिँदैन अहिले होइन। तर पनि तपाईँहरूलाई चाहिँ मैले सानो एउटा सिम्टममा एउटा सानो सानो मात्रै कुराहरू दिएको, यसरी सम्झेर तपाईँले हाल्नुभयो भने आत्मा आलोचना गरेर चाहिँ यहाँबाट प्रभु माङसँग चाहिँ त्यसबाट छेकबाट माङ गुरु फाल्गुनन्दले भन्नुभएको छ, सेवाले खतु र खतु मेधातुलाई फेला मेधातुन है। तपाईँको सेवा, तपाईँको नम्रता, तपाईँको अनुरोध, तपाईँको पुकारले चाहिँ तपाईँको भित्र आत्मा ग्लानी गरेर तपाईँले चाहिँ जुन चाहले पुकार माग्नुभयो त्यो तिलाले यो ढोका खोल्नुभयो होइन भने हात मुख गरेर केही हुनेवाला छैन है, यो व्यर्थ छ। त्यसले गर्दाखेरि साँच्चै नै गाली सराप बगाउँदाखेरि चाहिँ तपाईँले यसरी चाहिँ सम्झेर हजुरहरू सम्पूर्ण है यो सम्झेर त्यसरी गर्नु होला भन्ने म तपाईँहरूलाई चाहिँ मार्गदर्शन यो मुन्दुलले भनेको केही कुराहरू मात्रै मैले भनेका म अगाडि बढाएँ। तपाईँहरूलाई त्यसरी नै गरेर अब यहाँदेखि उता हान्नु होला। ओ माङमा माङ गयो
कुनले भनेको थियो
त्यो त अस्ति थियो होला।
उता पर पर
त्यहाँ
एउटै ठाउँमा गरेर हुदुल ल्याएर बाल्नुहोस्। अब त्यहाँ हुन्छ। हो माङ सेवाहरू अहिले हान्नुपर्छ, उतो जलाउँछ नि त है।
अनि रातो पोता सेतो पोता यो बाल्न माग्छ, नेपाल बाल्न माग्छ, रातो कपडाहरू पनि बाँकी छ। कहाँ यो होइन लानु
कुन पहिला गुरु
कपडा भेट्छ, कपडा भेट्छ। अहिले बाल्ने भएको छैन होला। हुन्छ नि, त्यो झ्याम्मै छ तर त्यो पनि खडेर बाल्नु नि। कालो तल तल त्यो भेट्छ, त्यो कालो रातो त भेटेन, कालो पनि भेटेन, भिजेर कतिमा आयो त? लाइट ल्याउनु त यता बाल्नु, तपाईँ लाइटले बाल्नु, म यता।
भिजेर चाहिँ भएछ हौ।
पकाइदियो भइहाल्छ नि, सबै यता पोको पऱ्यो नि।
उता
यो भिडियो बनाऊ
अरू भिडियो हो, भिडियो बनाएर
फेरि।
ल ल
ल ल ल ल लडिक्छ लडिक्छ।
लडिक्छ।
गाली सराप बगाइयो।
बगायो बगायो।
ए मलाई लड्छु।
पूर्व फर्किनु।
उता फर्केर उता जानु, उता
घन्टा हुँदैछ।
के झाँपिदिन्छु एक फेरि के त्यहाँ उता काम गर्न त्यहाँ।
के गर्छ?
ए तेरे
हामी हेरेपछि नौ
राखेर कोदालो छ
कतिलाई स्विमिङ खेल्नु गएको अरे?
लिङ्गो
सबै बगाउन हुन्छ नि सब्जी होइन? यो पानी चाहिन्छ कि चाहिँदैन? के हो त्यो ढुङ्गा खाइहाल्यो।
गुरु अब हामी चाहिँ स्विमिङ खेल्ने होइन? खेल्छ स्विमिङ जाडो फेरि म जस्तो मर्नु एकछिन पछि।
यो झ्याम्टा बजा कहाँ फालेको? जाली सराप बगाइयो।
ल तपाईँहरू अगाडि
दुई लाग्छ यस्तो। कहाँ त यो मूल घरमै हुन्छ त। 1 बजिसक्यो। 6 बज्ने रहेछ, 6 7
दुई दिनको कर्म हुन्छ यसरी फल आएपछि धेरै पाठ हुन्छ, यहाँ थुप्रो पाठ हुन्छ। त्यो गुरुहरू धेरैजना आएर धेरै पाठ, धेरैजनाले कहाँ भ्याउँछ हो सबै यहीँ छ पक्ष। मैले सबै पाठ पढ्ने हो,
बज्छ।
त्यो बुझ्दैनन्। यी पहिलेका बुझाउनेहरूले नै गलत गरेको अनि गर्नै पर्दा त्यसरी हुन्छ।
लिङ्गो फेरिसक्यो अवस्था छ। हजुर कहाँबाट तान्ने? बाल्कनीबाट?
अब यति यति खोलामा बस्नुपर्छ। अब त्यस्तो कुरा लाएर हुन्छ, हामीले देखाउन ल्याउनु पर्छ।
लुगा फेर्न त्यसो भए डढेछ। कसो हो? हाम्रो बाजा उहाँको जन्मतिथि।
पक्री अलिकति साथी त्यहाँ तल साथी म आउँछु, अलि माथि जान्छु ल।
ल छिटो आउनु। त्यहाँ काका घर, अन्जनको घर, अन्जनको काका घर पछाडि। यो चाहिँ अब हामी गाली सडक बन्दी गरेर आयौँ। अनि अब वेदर त देखिहाल्नु कस्तो छ, अझ पानी पर्ला पर्ला जस्तो पनि छ। यसो बग्या बग्या भयो।
अब यहाँ खानु खोज्दै गर्दा चाहिँ काम छैन।
वेदर यस्तो छ, पानी परेको छ। कसले बाइक तान्यो? गाडी पनि सक्यो? कसले गाडी हो?
एउटा मुढा भए पनि है, भुइँमा त बस्नु छ है त। अहिले फेरि भ्याएको त ढ्याउ ढ्याउ गर्नु थाल्यो, कया गरेर गर्न थाल्यो।
ए छ छ छ, मुढा भन्दा नि त्यो चट्टी छ नि, चट्टीमा ठिक हुन्छ होला है? मुढा ठिक हुन्छ।
Namsang tiyeng mang om ting ding ya mamang lakok mamang sewaro. Ho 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 mange sewaro om khewalung thapu mange sewaro sapyo lingyo lekuyo hang mangne om mange asewaro om tagera niwa bumang sekamang om sambyo lingyo lekuyo sokong mange om mange asewaro om aminima amen damang sekano anu hang mange asewaro
बाहिरको मान्छे, बाहिरको देउताहरू, भित्रको
मेरो एउटा टोटा राखेको कि ब्लेडले हल्का चिरेर बनाएको नि।
साम्याङ वा
के हराइ पठाएछ?
होइन नि, यहाँ छ भेट्यो।
बत्ती किन नभएको?
यसले कति काम गर्यो नि, भित्र त छैन, धागै छैन।
अनि छैन भर्खर आइडिया चलाएँ नि मैले। अनि ब्लेडमा फेरि ब्लेड मयाको चिरेर
अब गोप्रो टाउकोमा अड्काउने भिडियो बनाउने। अब
पूजा गरेर बस्नु नि, बल्ल बल्ल वर्ष
तिमी बस न, म बस्दिनँ, म भोक लागेछ, म खाना खाना बिहानै 3 बजे उठेर
म त यहाँको दाजु हो चाहिँ हाम्रो ठ्याक्कै ठुलो दाइ र भाउजू जस्तै लाग्छ। मेरो दाइ भाउजूले पनि त्यस्तै भन्नुहुन्छ कि।
पूजा गर्नु बल्ल बल्ल गरेको भनेको खै त त्यस्तै गर्छ।
आमा बसेको छ, अनि सकिएको नि, श्रीमती बसेको छ।
ल ल
सेवारो माङमा माङे सेवारो kamu betho tarang gatang sang kai bejong kamu betho kamu bego yo mundang khese mundang seri mewa ko nam sendang kulam mangem nar kenara semam seni sepoma sampai puasa ni kamu beke dong dinga seri medum dinga mira chaba gyanga tunga mangem nar kenara mangem sema mang sewa ni gesa poma sa sampai poma seni gesa sema sampai sema se sang sang susu shanti seva kuing seva
सेवारो यता माथि सरस्वती बुकलाई पनि हेर्नुहोस् ल। ओम दागेर निवा माङ्गे सेखा माङ ओम सापेक लिङ्ग कुयो चोखुङ माङ्गे ओम माङ्गे सेवारो ओम नि माङ्गे माङ्गे।
त्यो हेर्दैन हो।
Lisa dingka khande ke bunga tondo taku kusing bola kulung taku kubu yangan kusa mangyam nara kenara mangyam sema mang sewa nige sa po ma sa sambai po ma sa nige sa sema sambai sema sa om sang sang ro om se se ro shanti ding seva ku ing seva ro om mang mang sewa ro om ka mang yo
हो रहेछ।
सेवारो।
लाग्दैछु म।
के बोला के सा के मोमेन सा सा नङ के त मेन सा सहारे ग क यो ओ माङ क यो क्याङ सा मे यो के माङ यो ना यो आइङ ग मु बे थो के दा के नो ग यो अंग म बे कन ना क यो खाजन दुम्बा कन महेन्द्र इङ नाम नुरु ग यो तेन दाम ने किम लगु अङ तारु बा अंग म बे क यो दुर्गा खजुङ अंग म बे थो इङ नाम नुरु ग यो माङ क यो ची आबु ग्याङ यो लाङ के थाबा यक अंग म बे ग यो नाली गेन थाङ बेन सा ग यो सुम्मेमा गयो सञ्जय गयो तिहे अङ्ग मुबे गयो आहारे रो गयो अङ्ग मुबे तुम मेन्सिन तुम थाङबेन सहारे मिन्सु यो गयो आइङ्ग मुबे कन ता फेम्बा नारा रे खजङ ताङ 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 नारा ता पो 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 दा माइ
mangwa hangwa no hingge minchangero omangma mange limbe poden yuma mange sewaro ommise sekhamang sewaro omangma mange ungok wa mange sewaro omangma mange sumdi ring sekha buing sewaro omangma mange mise
के यो रुक्सुङ दिङ्ग ताङदिम सेवा तोदुङ बेले ग याङ यो वारे गयो अप्लेरे के दप्चो याङ बेरे कि हेदो दुबा कन आदम को यो सेवा ताके भुक्सो दिङ्ग होक्पा सेवा सहाओ म उल्चो दिङ्ग म सेवा रो इच्छा दिङ्ग खाम्बी युवा यो
मूल घरमा यो छ, याक्सुङको घरमा याक्सुङ चाहिँ त्यहाँ दामी भर्खर आइरहेको छ। यहाँ चाहिँ के पुरी हो कि सेलरोटी पकाउँदैछ टोलीहरू। त्यहाँ मिलको पछाडिपट्टि हो, त्यो मिल हो, यो चाहिँ मिल हो। मिलको पछाडिपट्टि त्यहाँ पुरी हो कि पुरी नै पकाउँदैछ क्या। चाहिँ हाम्रो सबभन्दा ठुलो पोखरी हो। बाजेले पहिला हातले खनाएर त्यो मेरो घर चाहिँ ऊ त्यहाँ छ, म जुम गरेर देखाउँछु। यो चाहिँ मेरो घर है। औँला खै, औँला औँला मेरो औँला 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 हो त्यो, यो मेरो घर हो। जुम आउट गरौँ। सो यो टिपिकल सालबाडी लास्ट चिप्लो छ क्या यहाँ त, लड्न सक्ने सम्भावना छ। चिल भने त्यो साइड भइहाल्यो। अघि हामी कालीसरा भो त्यतातिर बगेर आयो, त्यहाँ खोला छ, काली खोला पर्दछ मलाई त्यो पनि थाहा छैन। यस्तो छ गाइज है। उता वेदर हेर्नु, काकाले पूजा गर्दै हुनुहुन्छ, काका तल अरू नै काममा के गर्दै हुनुहुन्छ। यो चाहिँ भित्रको भयो। यहाँ युमा बहिनीले, पुजारी बहिनीले पूजा गरिरहनु भएको छ। भित्रको भगवान् चाहिँ बाहिरको भगवान् हो। उहाँहरू चाहिँ बुवा छोरी पनि हो। यहाँ पनि एकजना बस्नुपर्ने बसेको छैनन् कि र अब ठिकै छ, यस्तो छ होइन।
खाम्बे।
ल चाहिँ अपडेट है। मेरो श्रीमती तार काट्दैछन्,
तपाईँलाई लुगा मात्रै लागेको गुरु? ए पैसा ल्याउनु त कमल भाइकोदेखि हाम्रोबाट त्यो हाम्रो नाममा एक पोका तेल लिएर आउँछ, सनफ्लावर तेल या तेल डुबाउँ।
त्यही धागा काट्यो।
अब यसो गर्नु पऱ्यो नि त, अनि यहाँ बार्ने नै छैन, अनि यति गरेर होइन गुरु। यहाँ हाम्रो
ल सालीहरूको यहाँ हातको सफाइ हुँदैछ होइन।
अलिक साह्रो कराउनु न, त्यो तपाईँको भोइसै सुनिँदैन।
ल सालीहरूले यहाँ धमाधम धडाधड रोटी पोल्दैछन्, ठिक ठिक पोल्नु भरे पापड जस्तो नहोस् होइन।
भेनाले खाने चाहिँ भेना जस्तो फुल हो, ठुलो दुईटा
त्यही त,
एकैचोटि।
गतिलो भेना गतिलो छ कि, त्यही भएर गतिलो बनाइदिएको है मैले पुरी।
त्यही त।
भेना जस्तै गतिलो।
अलिक गोलो गोलो पुलो न हौ, कुनै कस्तो कुनै कस्तो के हो? चाख्दा हुन्छ यो?
कहाँ हुँदैन होला।
पूजा नखाने तेल त उको त
त्यही र त नि।
पूजा अघि अनि खाइएन त त्यो यो पनि
त्यो त प्रसाद पो त नि, त्यो त ए त्यो त ऊ पो त नि फलार अन्त नि।
यो खानु हुँदैन, यो तेल त जुठो हो नि त।
जुठो हो? कसरी जुठो हुन्छ?
तेल भएको खानु हुँदैन, त्यो टुरी मात्रै भए त खाँदा हुन्थ्यो, सुक्खा मात्रै भए। तेल त ऊ हो नि त।
त्यही त हो, साइज साइजको भइरहेको छ होइन।
भेनाको टुरी जस्तै, भेना तपाईँको टुरी जस्तै छ है यो त।
के हो अनि गोलो बोलो बुना भन्दैछु।
के त
आएको ठुलो भएन, आएको ठुलो भएन, डढ्दैछ त अनि।
बेच्ने होइन खाने
ए भरे त पापड जस्तो हुन्छ त तिम्रो रोटी।
त्यत्रो हुन्छ पापड।
हुँदैन चाहिँ, भरे खाने हामी नै हो। अहिले कोही आइहाल्यो भने अनि
हाँस्छ नि।
हेर्नु नि त्यहाँ पापड जस्तो भइरहेको छ नि, दुईतिर पो फुलिनु पर्छ। तिम्रो त भुकभुक पाए उम्ले जस्तो यो के हो यो टुटुल्का उठ्यो?
दिदीको भुके जस्तो।
तिमीहरूको नि धेरै ऊ भन्दा त
तर पनि फुलिँदैन होला।
भित्रको देवी देवता खिचौँ है। यस्तो छ मेरो घर हो, यस्तो छ साथी हो है। भित्रको सेटअप यस्तो छ, यहाँ पूजा भइसकेको अवस्था छ, यस्तो छ। अब बाहिरको चाहिँ सब ठिक छ, एप्लिङको चाहिँ पोजिसनिङै भएन, त्यहाँ अब भेट्दैन। अब समस्या त्यो भइदियो क्या। दियो पनि निभिसकेको छ, यस्तो छ।
त्यो धुप ल्याएको नि।
कुन चाहिँ त मैले तिमीलाई दिएको, गुरुलाई देऊ भनेको थिएँ, त्यही भएर। सेतो त्यो खुइला झोलामा थियो।
हाम्रोमा छ त, खोइमा छैन।
बाबा हाम्रो शङ्ख ल्याउनु भयो।
हेलो, हेलो,
होइन, मेरो त हुँदैन एउटा पनि। ल्याउनु भएन।
पछाडि हाम्रो राजन दाई हुनुहुन्छ, राजन दाई होइन, हाम्रो लोकल दाई, उहाँले हेल्प पनि गर्नुभएको छ क्या अरे।
ओए ढुङ्गा कहाँ छ त बडे?
त्यो फुपाको बाँसज्याङ हो। ल, so if you have watched till this, please like, subscribe, share my channel Ingna Vlogs होइन। अनि यो चाहिँ अलिक पूजा भ्लग्स हो, मेरो चाहिँ अलिक क्याटेगोरी छुट्याएको छैन। I have been making all types of video, daily vlogs and like that. I'll update my soon. And there are my Sali. My wife is hiding there. काका काकी and त्यहाँ अरू बच्चाहरू छ। This is the river. And
Edit गर्दौ न यो भरे।
फेरि गर्छ होला,
अलिअलि
भरे गर्छ होला।
ल हाम्रो राजन दाई उता हाई गरिदिनु राजन दाई,
लु ल आइदियो।
भाउजूलाई पनि यतैबाट हाई, यहाँ युट्युबमा जान्छ।
सेवारो पागेर निवा भू आदाङ हाङमा ए कयो अङ्का मुबे थो उतो छाता ल्याउँछ यहाँनिर मुन्दुम चाहिँ भिज्ने भयो।
छाता
हो माङमा माङ्गे सेवारो अङ्का मुबे कन हुसो हुक्पा सेवा साहा ओ सेवारो
हाम्रो राजेन वडा
राजेन दाई जिन्दाबाद।
मु अङ्का मुबे कन मु इसा दिङ्गा खाम्बे इवायो लिम्बी तिन पो then के
हनुमान
यो चाहिँ छ
पिल्ले
उता अलिक पर अलिक जान यहाँ
के गर्छ?
सम्माङ्गा भुमाङ हाङमे यो कनावा मुबे के जो ए सा से दिगे ग के बेसा मासा खन सांगेना नामे मिसा ग यो यम्बे यो ग यो सिकुम निमा के इतेले ग निवा कुनाम पिनले ग
यहाँ ढुङ्गा त्यता एउटा यहाँ सबै यहाँ हो राम्रो नराम्रो पनि त्यही
पछाडि बस्ने चिसो नै
नाम्बे नारा केजी साग मुबे चिम दिङ्गा हाङमा कन ओ माङा इसा दिङ्गा खाम्बे थोले जोले ग क यो समा के
यता आइज न फुच्चे, यहाँ बत्ती पछाडि जानु, अगाडि जानु हुँदैन, यहाँ नराम्रो कुराहरू सबै यहाँ जलाइदिनु। यता आइज न।
यता यता उता
माङना रा ग हाङमा ग क यो अंगा मुबे क यो सिसा ग मेन्सेन हाङमा ग यो आखो मेवा को नाम थाइले ग युन्छो दिङ्गा खेमाङ्गो इले ग मेवा गेङ्ग नाम थाइ वा के मा नारा ग हङ्गा मुनारा हाङमा ग कर पुनु तुमसाङ हाङमे नुबुन्छ गते लामा हाङमे माङवा फे ग यङ संदिङ हाङमे अंगा मुबे क यो सा लुम्बु ग अंगा मुबे थुरुम दिङ हाङमा माङमे हेने थिकम के
बत्तीभन्दा अगाडि त्यो मुन्धुम चाहिँ नदिनु। 12 6 12
12।
दिके वारे गयो अंगा मुबे कन
6
1 बज्यो 1।
हन्दम था लुम्बु अंगा मुबे
12 बज्यो,
ए के हो त्यो बोल
क यो अंगा मुबे
12 6 बज्यो।
12।
यी
कुमसाङ दिङ्गा मुबे सेवा यो अंगा मुबे ताकुम्बे आङकन ओ माङ गयो थिकचुम दिङ्गा थिक बेवा वारे पुरु मी माङे थिकचुम दिङ्गा थिकमा थिक वारे अंगा मुबे यम्बा मी माङे मुजो इ मोके जो मा माङे मुसु लुङ्गा मुबे वा थिसोलुङ्गा केगी जोरे खिकेरन मामाङे मुसोलुङ्गा मुबे वा समाङे थिसोलुङ्गा किदेसा माङे
भन्नु न, त्यसको उ पनि हुँदैन, त्यस मात्रै
अर्थ अर्थ
थिसोलेगी वारे गयो
लाग्यो, अर्थै बुझ्दैन अरूले।
अर्थ मलाई थाहा हुनु पऱ्यो नि।
यस्तो यस्तो भनेर सुरुदेखि लास्टसम्म भन्नु सबै कति आउँछ।
सोदुङ गेङ्गा ले मुहाङ माङे तर गेङ्गा ताङसाङ गयो थोता गेरा निवा भु माङला लुम्बु कन इसा दिङ्गा खम्बे अंगा मुबे लके खे यो मा पोसे गयो ओमा नुनिवा नु सक्मा चोगे ओ गयो ओ माङ मेन्छाङ गेङ्गा नामे निसा नावा yam nawa cha ke jo isa anga mu bi kona chinu genga ke mu men sa yam bi yo ganga mu bi nu sa ma to ge o khon chinu genga ke mu men sa yam bi na sikum dinga niwa mange sikum dinga niwa ka ke o mang ma mange adang hang ma e anga mu bi ko yo so dinga mu bi se se wa sa si jo ra ge ni sa le ko yo huksu dinga mu bi tang jung mero huksu dinga mu bi ibu
यसलाई भोइस ओभर पनि गर्न मिल्छ क्या पछि, आफूले बोलेर पनि गराउनु मिल्छ।
त्यस्तो लगाइरहेको छु, यो कुसनको लाउँदा हुन्छ नि, टिकट लगा कामेर
chimyanga urem tapleng niung ngenu o adang me waji kyang lang thung सेवारो केली गे पान लो का यो यो पादाङ पामा मेगे न सामुन्दाङ खेसे नि मेन साङ्गा इङ्लो दाङमा सिकुम दिङ्गा निवा दाङमा ए ओ माङमा माङे क यो हुक्सो दिङ्गा सेवा यङ मिले हाङ्गेन चिगेन मेल एरु ओङ हुक्सो दिङ्गा सेवा क यो ताके आङ ताङ जुङ सिङे ओ माङमा माङे सेवाहरू ल बत्ती चढाउनुहोस् ल।
उहाँ मेरो त सानो होला तल।
यो अति छ भने दुई दुईवटा चढाउनुहोस् अनि नभए बत्ती अहिले एकछिन
त्यो अहिले बाल्ने होइन त्यो?
फेरि जिउ देखाउनु थालिस्।
नुन तालो होइन, दुइटा होइन,
पहिला नाप्न पहिला अटेर भने पनि लागेको छु।
अनि घरमा गएर चाहिँ नुहाएर तातो लुगा लाएर आउनु, अब पूजा गर्नु पर्छ।
तातो लुगाहरू गर्नु
फेरि आउनु म
यहाँ होइन, उता अब मूल घरमा पूजा गर्नुपर्छ नि।
मूल घरमा। अब
ला म त ऊ भयो, यो बुखनीमा पनि सक्यो, अल्छी लागेर मर्न आँटिसकेँ।
यतापट्टि उभिएर
बाबा र म चाहिँ जान्छौँ। ल बाबा।
मा लोभ लालचा माया मोह अहम दम्भ घमण्ड र राग रङ्ग भनेका चाहिँ नि त्यस्ता चिजहरूबाट चाहिँ नि लागेका उठेका दोषहरूबाट चाहिँ नि अब एकदम हामीमा कसैले लगाइएका दोषहरू छन् भने पनि त्यसलाई डिफेन्ड गर्न चाहिँ अब हामीले यो पाठमा अगाडि बढ्दैछौँ।
आँखामा लाग्यो पानी।
र त्यसले गर्दाखेरि तपाईँले मा लागेका दोषहरूलाई अब जे छन् अघि सङ्कल्पले भनेको जस्तो त्यो विकल्प हामीलाई कृपा होस् भनेर नै तपाईँले चाहिँ नि ध्यान गरेर फुल लिएर बस्नुहोस् है त।
राम्रो राम्रो राम्रो
यो वाचन तपाईँहरूले गर्दै हुनुहुन्छ, म त खालि वाचक कर्ता मात्रै गरेको, तपाईँले बोल्दै हुनुहुन्छ भनेर तपाईँले चाहिँ त्यसरी चाहिँ फलोअप गरेर
राम्रो हो खाने भनेको
छैन, फुल कहाँ थियो
जानुपर्छ।
के हो खुर्सानी त्यो?
माङमा माङ्गे सेवारो गन आइङ्गा मुबे निहेन्जिङ्गा मुबे छिने तङलेरु उङ्गा मुबे कयो।
रातिमा त फुलले थियो फुलेर।
के पानीले अबै दिएको नि।
सिकिन बजा न, सिक्नुपर्छ।
अलमोस्ट अब हवनको काम चाहिँ सकियो अरे।
घरमा एउटा एउटा यस्तो नाति निक्ले त पूजापाठ गर्ने।
सिक्नु पो पर्छ, अब धमाधम गर्नुपर्छ।
घन्टा बजाउन सिकिहाल्यो। अब शङ्ख
त्यो योङयाङ गुरु कहाँ पो छ अहिले? कहाँको पुजारी भइरहेको छ फेरि?
यसरी
जीवन गुरु,
अँ
समातेर मजाले गर,
जीवन गुरु पहाडमा होला।
छेउबाट।
भाइ म त आज विजय।
आज रातो राख्ने।
राख्छ, त्यही त यही दियो कलशमै भनेको।
मेरो दसैँ हेर।
ठिक छ तिम्रो।
छैन छैन, त्यहाँ टाइम कुद्दैन।
एउटा केही चिन होला अनि दिपावलीको लागि तपाईँको चाहिँ राख्नु न। हाम्रो मङ्गेना छ।